सर म त अब रविजीलाई के भन्छु भने तपाईँ अब चुनावहरू पनि सिद्धिहाल्यो, तपाईँ भारी मतले हार्नु भएको छ, त्यो तपाईँले दिमागमा सेट गर्नुहोस्। यदि तपाईँ 84मा आफ्नो बहुमत ल्याउन चाहनुहुन्छ भने जीबीजीलाई लिएर आएर सार्वजनिक गरिदिनुहोस्। नेपालीको जनताको रगत पसिनाको पैसा खाने अधिकार कसैलाई छैन। उसलाई झिकेर सार्वजनिक गरेर नेपालीहरूको पसिनाको रगतको पैसा फिर्ता गर्नुपर्छ।
जीबी ल्यायो भने त रवि लामिछाने अप्ठ्यारोमा पर्छन्, भोलि चिप्लिन्छ सबै थोक भन्ने सोचिरहेछन् नि त, भनिरहेछन् सबैले।
यदि त्यस्तो हो भने उहाँ नि चिप्लिनु पर्यो सर। देश र जनता, नेपाली जनताको पैसा खान कसैले अधिकार छ? कसैलाई पनि ठग्ने अधिकार छैन, नेपालीको पसिना खाने अधिकार छैन। यदि उहाँ पनि मुसिनु भयो भने उहाँलाई पनि हामी करब्या पार्नुपर्छ।
कतै कतै तपाईँलाई पनि शङ्का लाग्यो रवि लामिछानेले चाहिँ केही न केही गल्ती त्रुटि गरेकै छन् सहकारीको विषयमा भन्ने।
गफ भन्दा पनि काम टिकाउनु पर्यो सर। हामीलाई गफ चाहिएको छैन। रविजीको गफ सुन्नलाई हामी नेपाली जनताले भोट दिएको होइन, हामीलाई काम चाहिएको, हामीलाई काम गरेर देखाउनुहोस् रविजी। मिलन लिम्बू हुनुहुन्छ, उहाँले पहिचानवादी, उहाँले जुन शब्द बोल्नुभयो नि सर, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ, यो शब्दले गर्दा बाहुन छेत्री डराए सर।
पहिचान
मेन कुरा हामी नै एकदम डरछेरुवा छौँ नि हामी नेपाली जनताहरू, किनभने भोलि यो मान्छेले न हामीलाई रेट दिने हो कि, त्यो डरले गर्दा भोट कम खस्यो। स्वतन्त्र र रासोपाको प्रतिस्पर्धाले गर्दा अर्को मान्छे फुत्त निस्क्यो। र अर्को कुरा पनि सर, सुभाष नेम्बाङको जुन मृत्यु भयो त्यसको स्याम्पाती भोट पनि उहाँले पाउनुभएको उहाँको छोराले है सर। माओवादीको पिरियडमा हुँदा रासोपालाई यति नराम्रो गाली गरेको भिडियो अडियो भिडियोहरू आएपछि त मान्छेले विश्वास गर्ने ठाउँ नै भएन। यहाँ त पावर र ऊ भएपछि पद पाएपछि मान्छे जाँदा रहेछन् भन्ने भयो,
राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा बस्नु पर्यो।
बस्नु पर्यो सर। यो चाहिँ आफ्नै गल्तीले गर्दा चौथो पार्टी भयो।
बिनु कोइरालाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इलामको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले र काङ्ग्रेस बीचको प्रतिस्पर्धा हुन्छ भन्ने थियो, तर ऊ त स्वतन्त्रसँग पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेर अन्ततः हार बेहोर्नु पर्यो भनेर यतिखेर चर्चा चलिरहेको छ।
हजुर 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 सर, हार जित त भइहाल्छ, खेल खेलेपछि हार जित हुन्छ, यो खेल हो।
के भन्नुहुन्छ?
हार जितमा त्यसमा दुःख मनाउनु पर्ने चाहिँ केही चाहिँ देखिँदैन सर।
त्यो त ठिक छ, तर स्थानले महत्त्व राख्छ भन्ने कुरा थियो।
हजुर हजुर
हिजोसम्म जनप्रिय, एकदमै लोकप्रिय राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार नभएको ठाउँमा पनि घन्टीले भोट पाउने राष्ट्रिय स्वतन्त्र पार्टी आज उम्मेदवार उठ्दा पनि लगभग लगभग भोट त एकदमै न्यून छ, चौथो स्थानमा पुग्यो नि।
सर, अब यहाँ प्रतिस्पर्धा कस्तो भयो भने नि, स्वतन्त्र र रासोपाको प्रतिस्पर्धाले गर्दा अर्को मान्छे फुत्त निस्क्यो। र अर्को कुरा पनि सर, सुभाष नेम्बाङको जुन मृत्यु भयो त्यसको स्याम्पाती भोट पनि उहाँले पाउनुभएको उहाँको छोराले है सर। त्यो पनि हुन्छ। हामी नेपाली जनता यति कोमल हृदयका छौँ नि, बाउ मरेर गयो छोरालाई एकचोटि जितौँ भन्ने पनि यो एउटा कुरा पनि हुन्छ है सर, त्यसले गर्दा पनि जितेको हुनसक्छ।
त्यो त नेकपा एमालेको किल्ला, लाल किल्लै भनेर पनि चिनिएको स्थान हो, किनभने विगतको चुनावमा चाहिँ सबै पार्टीले गठबन्धन गर्दा पनि नेकपा एमाले जितेको ठाउँ हो।
हजुर हजुर,
त्यहाँ कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर अनुमान लाउनु भएको छ? तपाईँ रविजी लगायत तपाईँका त देवर पनि हो क्या?
देवर र जेठाजु भन्दा पनि सर भोट माग्न भन्दा नि म त त्यहाँ त निरीक्षण गर्न गएको, मैले निरीक्षण गरेर आएकै सिलसिलामा हजुरहरूसँग नै इन्टरभ्यू दिएको थिएँ सर।
तपाईँ त भोट माग्नै जानुभयो नि त आफ्नो देवरलाई।
यहाँ उहाँहरूको भन्दा पनि यहाँ अर्कैले बाजी मार्छ भनेर मैले अस्ति पनि खुलाइसकेको थिएँ, किनभने म 4 दिन बस्दा त्यहाँको वस्तुस्थिति मैले बुझिसकेको थिएँ। यहाँ प्रतिस्पर्धाले गर्दा अर्को उछिटिन्छ त मैले बोलिसकेको थिएँ सर, किनभने मलाई पनि विश्वास थिएन कि त्यहाँ घन्टीले जित्छ भनेर। पहिला पहिला म एकदम नै कराएको थिएँ, जब त्यहाँ आफू पुगिसकेपछि जित्दैन भन्ने कुरा मैले देखेर आइसकेको थिएँ सर।
राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारमा त्यो नामै भाँचियो, घन्टीलाई घाटा लाग्यो हो।
एकदम नै त्यो चाहिँ 100% नै हो सर। र त र ममा पनि भयो क्या सर, उहाँहरू मिल्नुपर्ने ठाउँमा, स्वतन्त्र मान्छे मिल्नुपर्ने ठाउँमा उहाँहरूको कारणले गर्दा अर्को मान्छे
भाइ फुटे गवार लुटे।
एकदम यही भयो सर अब अहिले।
तर त्यहाँ त अब जस्तो हेर्नुहोस् न, अब विगतमा पनि काङ्ग्रेसको हौसला भनौँ न 100-150 मतले मैले पहिला हारेको हो, अहिले त जित्छु भन्ने रौसका साथ गएको, त्यो गठबन्धन बिर्सिएर गएको।
हजुर हजुर
यतिखेर एक्ला एक्लै लड्दाखेरि त काङ्ग्रेस पनि कहाँ आएको कहाँ पुग्यो, पुगिहाल्यो।
सर, प्रतिस्पर्धामा त आएको हो काङ्ग्रेस, कहाँ गएको भन्दा पनि प्रतिस्पर्धामा आएको। जुन रासोपाले पाएको भोटभन्दा त काङ्ग्रेस त धेरै माथि गएको हो नि। त्यसैले रासोपाले बुझ्न जरुरी छ हामीले के गर्नुपर्छ भन्ने कुरा पाठ चाहिँ अब उहाँहरूले सिक्नु पर्यो। इलामको भोटबाट उहाँहरूले पाठ सिक्नु पर्यो। हामी जितिहाल्छौँ घन्टी, सबैले घन्टी बजाइरहेछन्, हामी घन्टीलाई विश्वास नगर्ने को छ भने जुन अहमता थियो नि, त्यो अहमता चाहिँ घट्यो सर।
अब
त्यसैले गर्दा 84 सफल पार्नु छ भने अब चाहिँ तपाईँहरूले एकदम नै सक्रिय भएर लाग्नु चाहिँ पर्छ।
घन्टीलाई नपत्याएका चाहिँ हुन् है, किनभने घन्टीलाई भन्दा स्वतन्त्र उम्मेदवारलाई भोट बढी आयो भने त घन्टी पनि उही, एमाले उही, काङ्ग्रेस उही भन्ने स्वतन्त्रका उम्मेदवारले त सोचे पाए नि त भोट।
सर। त्यो होइन सर, घन्टी र स्वतन्त्र उहाँहरूले बुझ्नै सक्नु भएन। मैले चाहिँ त्यो देखेँ।
नाम राख्नु नै गलत भयो।
रासोपा भन्नु र उता स्वतन्त्र दुइटै स्वतन्त्र स्वतन्त्र भन्ने भयो, त्यसैले गर्दा यस्तो भयो।
तर घन्टी चिन्ह त कहाँ त्यसरी बिग्रिन्थ्यो होला?
बिग्रिने भन्दा पनि सर यहाँ चाहिँ कस्तो भयो भने नि, एउटा जातिगत रूपमा जुन अहिले उठ्नुभएको मिलन लिम्बू हुनुहुन्छ, उहाँले पहिचानवादी, उहाँले जुन शब्द बोल्नुभयो नि सर, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ, यो शब्दले गर्दा बाहुन छेत्री डराए सर।
पहिचानको
मेन कुरा हामी नै एकदम डरछेरुवा छौँ नि हामी नेपाली जनताहरू, किनभने भोलि यो मान्छेले न हामीलाई रेट दिने हो कि, त्यो डरले गर्दा भोट कम खस्यो। अर्को कुरा सर, भर्खर माओवादीमा भएको पार्टी रासोपामा गएको देखेपछि कसैले बिलिभ गर्नै चाहेनन् र बिलिभ गर्नै सकेनन्। मेन कुरा चाहिँ यो
उम्मेदवार उठाउनु राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो कमजोरी भयो।
एकदम नै, किनभने भर्खर नै माओवादीबाट ऊ भएको मान्छे माओवादीको पिरियडमा हुँदा रासोपालाई यति नराम्रो गाली गरेको भिडियो अडियो भिडियोहरू आएपछि त मान्छेले विश्वास गर्ने ठाउँ नै भएन। यहाँ त पावर र ऊ भएपछि पद पाएपछि मान्छे जाँदा रहेछन् भन्ने भयो सर। त्यसैले गर्दा
पहिचानका भोट त जम्मै हामी पाउँथ्यौँ भनेर लागि परेको थियो नि त मिलन लिम्बू त।
लागि परेर भएन नि, जनता हामी अचेल त्यति मूर्ख छैनौँ सर। पहिचानवादी सबै नेपाली हो हामी, कुनै जात धर्मको कुरा होइन कि हामी नेपाली हो। हामीले जुन राम्रो मान्छे हो त्यसलाई चुन्छौँ, तर पनि उहाँले घमण्डपन हो, यो म चाहिँ घमण्डपन भन्छु सर।
बुझेर नबुझेर जेसुकै भएर होस् राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा बस्नु पर्यो।
बस्नु पर्यो सर। यो चाहिँ आफ्नै गल्तीले गर्दा चौथो पार्टी भयो। अब उहाँहरूले अलिकति सबक पनि सिके।
के के कुरामा गल्ती भयो बुदागत रूपमा भनिदिनु।
मैले भनिहालेँ सर, एक त माओवादी भएको मान्छेहरूलाई लिएर आएर उहाँले उम्मेदवारी दिनुभयो। अर्को कुरा जहाँ जहाँ भेटिन्छ घाँटी रेटिन्छ भन्ने त्यो शब्द सबैको कानमा गुन्ज्यो र बाहुन छेत्रीहरूले भोटै हाल्नु भएन, मेन कुरा त्यो हो। अर्को कुरा पहिला चाहिँ रासोपालाई यति गाली गरेको अडियो र ऊहरू सार्वजनिक भयो, जुन नेताहरूले गएर भाषण गरेर यस्तो यस्तो भएको थियो, फलानुले मिलन लिम्बूजीले यस्तो बोल्नु भएको थियो भनेर जुन छरपष्ट बनाइदिनु भयो, त्यसपछि विश्वास कतैबाट पनि पाउन सक्नु भएन। रविजी कुदेर मात्रै भएन नि सर, कुदेर मात्रै बटुल्न सक्नु पर्यो नि।
रविजीले गरेको निर्णय, मिलन लिम्बूलाई उठाउने निर्णय चाहिँ गलत साबित भयो।
मैले चाहिँ अस्ति नै पनि मैले त्यो गलत साबितै भयो। उहाँ एकदम सम्झेर र बुझेर र सल्लाह नलिकन उहाँले आवेशमा आएर त्यो निर्णय गरिदिनु भयो
त्यो मात्रै हो कि अथवा पछिल्लो समय राष्ट्रभरि उठेका सहकारीका विषयले गर्दाखेरि निकै असर पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
सर। म त अब रविजीलाई के भन्छु भने तपाईँ अब चुनावहरू पनि सिद्धिहाल्यो, तपाईँ भारी मतले हार्नु भएको छ, त्यो तपाईँले दिमागमा सेट गर्नुहोस्। यदि तपाईँ 84मा आफ्नो बहुमत ल्याउन चाहनुहुन्छ भने जीबीजीलाई लिएर आएर सार्वजनिक गरिदिनुहोस्। नेपालीको जनताको रगत पसिनाको पैसा खाने अधिकार कसैलाई छैन, उसलाई झिकेर सार्वजनिक गरेर नेपालीहरूको पसिनाको रगतको पैसा फिर्ता गर्नुपर्छ।
जीबी ल्यायो भने त रवि लामिछाने अप्ठ्यारोमा पर्छन्, भोलि चिप्लिन्छ सबै थोक भन्ने सोचिरहेछन् नि त, भनिरहेछन् सबैले।
यदि त्यस्तो हो भने उहाँ नि चिप्लिनु पर्यो सर। देश र जनता, नेपाली जनताको पैसा खान कसैले अधिकार छ? कसैलाई पनि ठग्ने अधिकार छैन, नेपालीको पसिना खाने अधिकार छैन। यदि उहाँ पनि मुसिनु भयो भने उहाँलाई पनि हामी करप्या पार्नुपर्छ।
कतै कतै तपाईँलाई पनि शङ्का लाग्यो रवि लामिछानेले चाहिँ केही न केही गल्ती त्रुटि गरेकै छन् सहकारीको विषयमा भन्ने लाग्यो।
त्यो चाहिँ छैन है सर, प्रमाणित नभइकन त्यो चाहिँ म चाहिँ भन्दिनँ, किनभने प्रमाणित हुनु पर्यो। जीबीजीलाई लिएर आएर चाहिँ उहाँले सार्वजनिक गर्नुपर्छ, किनभने उहाँले प्रतिपक्ष बस्दा पनि जीबीजीको कुरा उठाउनु भएको थियो। अब आफू सत्तामा हुनुहुन्छ, ल्याउनु चाहिँ पर्यो। चुनाव
त्यतिखेर त म 72 घन्टाभित्र जीबीलाई झिकाइदिन्छु भन्नुभएको थियो त,
अब झिक्नु पर्यो। अब हामी उहाँलाई दबाब दिन्छौँ नि सर, अब उहाँलाई दबाब हामी दिइरहेछौँ।
72 दिन भइसक्यो त, झिक्ने भए झिकिहाल्नुहुन्थ्यो नि।
अब दबाब, किनभने चुनावको सेरोफेरो थियो
दबाब होइन, उहाँको बोलीमा ठेगान भएन के,
होइन, ठेगान त गराउनु पर्यो नि सर। अब त हामी नेपाली जनता नै एकजुट हुनु पर्यो नि, किनभने उहाँले अहिले चुनाव थियो, चुनावको माहौलमा दौडिरहनु भएको छ भनेर पो हामीले वास्ता गरेका थिएनौँ त। अब चुनाव पनि सक्यो, अब त नेपाली जनताको पैसा खाएकोलाई त तिर्नु पर्यो नि सर। त्यसैले जीबीजीलाई लिएर आउनु पर्यो, कसैको ठग्न पाइँदैन।
ल्याउने भए त ल्याइहाल्नुहुन्थ्यो नि। यत्रो 72 घन्टा होइन 72 दिन हुन आँटिसक्यो।
अब खोज्दै हुनुहुन्छ, अब ल्याउनु होला। अब सार्वजनिक
जीबी कहाँ छन् मलाई सोध्नुहोस्, म ल्याइदिन्छु भनेर पहिलाका गृहमन्त्रीलाई भने होइन त नारायण काजीलाई, मलाई भन्नुहोस् म 72 घन्टाभित्र ल्याइदिन्छु, तपाईँलाई थाहा छैन भने भनेर चुनौती दिएको होइन।
बोल्नलाई र गर्नलाई धेरै गाह्रो छ, आफू त्यो ठाउँमा बसेपछि गर्नलाई धेरै गाह्रो हुन्छ सर। माथिबाट प्रेसर पनि आइरहेको हुन्छ, हरेक चिज हुन्छ त्यसमा। त्यही भएर अब चाहिँ रविजीले हामीले घचघच्याउने बेला आइसक्यो जी।
रविजीले जनतालाई बेकुफ बनाएका हुन्, उनलाई केही थाहा रहन्छ, त्यही भन्न
होइन सर, बेकुफ बनाएको भन्न मिल्दैन, उहाँले अब चाहिँ लिएर आउनु पर्छ, अब ल्याउनु पर्यो नि, अब ल्याउनुहुन्छ, किन नल्याउने भन्ने उहाँ कहाँ हुनुहुन्छ भनेर खोजेँ।
नभए थाहा भएको भए त ल्याउँदैन त, थाहा नै रहन्छ नि त। तपाईँ पक्ष पोषण नगर्नुहोस्, रविजीलाई थाहा नै रहन्छ, थाहा भएको भए ल्याउँथे त।
त्यस्तो पक्ष पोषण गर्नु परेको छैन। हाम्रोलाई होइन सर, राम्रोलाई काम उ गर्ने बिनु कोइराला हो सर, हाम्रोको पछि लाग्दैन। रासोपाले राम्रो काम गर्छ कि भनेर मैले एक
खोइ ल्याएको त जीवीलाई 72 घन्टाभित्र ल्याउँछु भनेको खोइ त,
ल्याउनु पर्छ। अब ल्याउनुहुन्छ किन? चुनाव सक्यो, अब नतिजा पनि आयो, अब उहाँलाई दबाब हामी दिन्छौँ सर।
किन ल्याउनु भएन त त्यसो भए? अब अहिलेसम्म चाहिँ लुकाएरै राख्नु भएको थियो त्यसो भए?
त्यो त कहाँ हुनुहुन्थ्यो, आफू बिजी भएको कारणले पनि उहाँले सार्वजनिक गर्न नसक्नु भएको हुन्छ। अब पो उहाँलाई घचघच्याइन्छ त
आफ्नो नैतिकतामा प्रश्न उठिरहेछ, आफ्नो इज्जतमा दाग लागिरहेछ, पार्टी सखाप हुँदैछ। आज त्यसै कारणले पार्टीले हार बेहोर्नु पर्यो इलाममा।
सर।
अनि त्यहाँबाट
रासोपा त्यसै सखा हुँदैन, 3 करोड जनताको आशाको केन्द्रबिन्दु हो रासोपा। के भन्नुभएको छ? पुरानो पार्टीहरूलाई हामीले गर्नुसम्म गरिसकेर अब रासोपालाई एकचोटि चुनाउन भनेर हामी 3 करोड जनता लागि परेका छौँ। यसलाई हामी डुब्न दिँदैनौँ र हामी 84 सालमा बहुमत लिएर आएर एकदम नै देशलाई काचुली फेराउँछौँ
आधा इलामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन सूर्य चिन्हलाई भोट दियो, आधा इलामले भोट दियो।
सर। इलाम मात्रै ठाउँ होइन नि त, एक ठाउँ हार्यो भने जित हार भने त हुन्छ सर।
यो उपनिर्वाचन हो नि यो त, देशकै भरि भएको भए त के हुन्थ्यो हुन्थ्यो,
सर देशैभरि भए अहिले रासोपाको बहुमत आउँथ्यो सर, यो कुरा लेखेर राख्नुहोस्।
सबै सकिन्थ्यो होला नि इलाम जस्तो।
होइन, एउटा इलाममा बाजीमा कहिले हार हुन्छ कहिले जित हुन्छ, काहीँ हार हुन्छ काहीँ जित हुन्छ सर। इलाम एउटा ठाउँमा हार भयो भन्दैमा सबै ठाउँ हार हुन्छ भन्ने छैन।
त्यसो होइन नि, केही दिन केही महिना अगाडिको उपनिर्वाचनमा तनहु चितवनको तपाईँले हेर्नुभयो नि, त्यतिखेर क्रेज कस्तो थियो रासोपाको, जो उठे पनि जितेको थियो।
हजुर हजुर
त्यो क्रेज खोइ त इलाममा, क्रेज घट्यो, क्रेज घट्यो।
हजुर, जो होइन नि त सर, जो होइन स्वर्णिम वाग्ले मान्छे जो होइन, उहाँ त एकदम सक्षम व्यक्ति हुनुहुन्थ्यो। उहाँले राम्रो व्यक्ति छानेर तनहुँमा उठाउनु भएको थियो, बहुमतले जित्नु भयो। त्यसपछि चितवनमा त हाम्रो रविजी नै उठ्नु भएको थियो, जुन एउटा नेपालीको मनको ढुकढुकी बन्नु भएको छ, उहाँलाई त जिताउनै परेन। अहिले गल्ती गर्नुभयो हो, रासोपाले गल्ती गरेको हो।
उहाँ पनि नेपाली काङ्ग्रेसबाट आउनु भएको थियो,
अहिले त्यो इलाममा जुन मान्छेले उठाउनु भएको छ त्यो गल्ती उहाँको हो, गल्ती गर्नुभयो, किनभने उहाँले बुझेर गर्नु पर्थ्यो।
ठुलो गल्ती गर्नुभयो रासोपाले। अब यो रियलाइज गर्नु पर्यो कि गफ मात्रै गरेर जनता झुक्याउन नसकिँदो रहेछ, काम गरेर देखाउनु पर्दो रहेछ। हामीले गफ धेरै चुट्यौँ, यो गफले बिग्रियो भन्ने रासोपाले रियलाइज गर्नु पर्यो अब, होइन?
होइन सर, गफ होइन, काम गर्नुपर्छ। हामी नेपाली जनतालाई गफै चाहिएन। गफ त यहाँ पानीजहाज चलाउँछु, रेल चलाउँछु, यहाँ यस्तो गर्छु उस्तो, गफ त धेरै सुन्यो। हामीलाई काम चाहिएको, नेपाली जनताले काम चाहिएको हो। हामी नेपालमै बसेर काम गर्न चाहन्छौँ। हाम्रो छोराहरू बेल्चा चलाउनु 50 डिग्रीको तापक्रममा जान नपरोस् भनेर हामीले रासोपा चुनेको हो। अब रासोपाले केही गरेन भने हामी पनि रासोपालाई नै हामी फेरि कारवाही गर्छौँ सर।
गर्ने त देखिहाल्यो त, यही आखिरमा अन्तत घुमिफिरी त्यही आउँछ क्या।
अहिले त गर्ने खै त केही कामै गर्न पाएको छैन सर।
सहकारी प्रकरणमा सहकारी पीडितहरू बिचरा रवि लामिछानेलाई झिकाऊ भनेर पोखराभरि आन्दोलनमा छन्, तपाईँले देख्नु भएको छ होइन?
सर
तपाईँको जीवी राई कहाँ लुकेको छ? म संसद मात्रै हुँदाखेरि 72 घन्टामा निकाल्छु भनेको अहिलेसम्म गृहमन्त्री हुँदा पनि अत्तो पत्तो छैन, प्रक्रियामा छ भन्नुहुन्छ।
सर अब त्यो निकाल्नलाई त्यतिकै निकाल्न नमिलेर प्रक्रियागत त जानु पर्यो नि सर। यहाँ हामीले मुखले भन्नलाई र गर्नलाई धेरै गाह्रो छ नि सर, सबै प्रक्रिया मिला
किन भन्नु त? नसक्ने भए 72 दिनमा पनि निकाल्न नसक्ने 72 घन्टामा किन निकाल्छु भन्नु?
सर। अब चुनाव सकिरहेछ, अब हेर्दै जानुहोस् न।
गफाडी रहेछन् त्यसो भए तपाईँका देवर गफाडी।
एकदम गफाडी होइन है सर, काम गर्ने मान्छेलाई गफाडीको दर्जा दिनु हुँदैन। रविले काम गरेर देख्नुहुन्छ र जीबी राईलाई यहाँ उपस्थित गराउनुहुन्छ, किनभने हामी पनि दबाब दिन्छौँ। अब सामाजिक अभियन्ताहरूले ए हामी भनिदिन्छौँ यहाँ छ उहाँ छ, बोल्नलाई पैसा लाग्दैन, आफू हाइलाइट, किनभने भर्खर उम्रेको पार्टी ठुलो हुन लाग्यो भनेर यहाँ सामाजिक सञ्जालमा आएर प्यार प्यार बोल्दैमा मात्रै हुँदैन सर।
राम्रोसँग चलाएका सहकारी सञ्चालकहरू पनि यतिखेर पैसा उठ्नुपर्ने पैसा उठाउन नसक्ने र तिर्नुपर्ने पैसा हरेक दिन माग्न आउने भएर ती राम्रा पनि फटा भन्दै भाग्नुपर्ने स्थिति बनेको छ।
हजुर, यो त 100%
कारण को तपाईँका देवर।
एकदम नै होइन है सर। कारण देवर सेवर थाहा छैन मलाई, रवि लामिछाने चाहिँ होइन है। किनभने सहकारीलाई एकजना एउटा सामाजिक अभियन्ता महानवले उहाँले के भनिदिनु भयो भने 20 लाखसम्म सहकारीको ऋण तिर्नु पर्दैन भने जुन उहाँले हुइम चलाइदिनु भयो नि हामी नेपाली जनतालाई, त्यसैले गर्दा मान्छे ऋण तिर्न आएन। ऋण तिर्न आएपछि सहकारीसँग पैसा छैन, कसरी फिर्ता गर्ने त सर? त्यो कारणले गर्दा हो अहिले सहकारी धराशयीमा परेको। 20 लाखसम्म तपाईँहरूले तिर्नु पर्दैन, सरकारले तिर्छ भनेर जुन हुइम चलाइदिनु भयो, सबै मान्छे ए तिर्नु पर्दैन भनेर कोही तिर्न आएनन्, खास त्यो कारण।
त्यो त लोन लिने तिर्न आएन आफ्नो हुन्छ, डिपोजिट गर्ने चाहिँ किन आएनन् त्यसो भए?
हजुर, डिपोजिट गर्न
किनभने रवि लामिछाने जस्ताले चाहिँ अप्ठ्यारोमा पार्छन् है, रवि लामिछानेको नाम जसरी जोडिएको छ त्यस्तै ठुला बडाले मात्रै खाँदा रहेछन् है भनेर होइन?
यस्तो चाहिँ होइन सर, किनभने उहाँले अब जीबी राईलाई लिएर आउनु भयो भने त यो सबै सत्य तथ्य त आइहाल्छ र जति सक्दो उहाँले जीबी राईलाई सार्वजनिक गर्नु पर्यो। यो अब हाम्रो लागि चाहिँ दबाबको कुरा हुने भयो।
अब इलाम जस्तै बढारिँदै जाने हो देशभरि त्यसो भए।
बढारिने होइन सर, बढाको फोहोरहरू चाहिँ फाल्दै जान्छौँ। इलाममा पनि फेरि अब आउने 74 सालमा घन्टी बजाउँछौँ हामी।
इलाममा 74 साल त गइसक्यो, 84 सालमा।
84 सालमा सर
84 सालमा घन्टी बज्छ इलाममा?
बजाउने कोसिस त गर्नु पर्यो नि सर, जहाँ भगवान् हुन्छ त्यहाँ घन्टी बज्छ नि त सर।
खै भगवान्का घन्टी हुन् कि के का घन्टी हुन्?
होइन, घन्टी त अब मान्छेले जसले जे भन्दै नि भयो सर।
घन्टी फुटेको फोटो हाल्न थालिसक्यो इलाममा।
अब हाल्न त एउटा ठाउँ हारेपछि मान्छेले ट्रोल बनाउन जे पनि हालिदिन्छ। मन नपराउने पार्टीले त जे पनि गर्छ नि सर, मन पराउनेले पो बोलिरहन्छ त, मन नपराउनेले त आदि हाल्छन्, कहाँ कहाँ झुन्ड्याएर घन्टी झुन्ड्याएर नि देखाए, झुन्ने विरोध त गराउनु पाए।
एकले अर्कोलाई दोषारोपण गर्न थालिसक्यो इलामको हारसँगै, तैँले गर्दा मैले गर्दा भनेर घन्टीमा अन्तर्विवाद सुरु भयो, अन्तर्विद्रोह सुरु भइसक्यो भन्न आइसक्यो कुराकानी।
हजुर
आज बिहानदेखि नै त्यो कुरा सुरु भएको छ।
होइन सर, अब जसले पनि ओह्रालो लागेको मृगलाई बाछोले पनि लखाटिएको मात्रै हो, अरू केही पनि होइन सर।
आफै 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 तेस्रो व्यक्ति होइन, तेस्रो व्यक्ति होइन, घन्टीका कार्यकर्ता बिच चाहिँ लफडा सुरु भयो भनेर रविजीले स्ट्याटस हाल्नु परेको छ। अब आफ्नो आफूलाई चाहिँ दोष नलगाउँ, आफू साफू सम्हालिएर अब पछिका लागि चाहिँ राम्रो काम गरौँ, दोष लगाउन बन्द गरौँ भनेर स्ट्याटस भर्खरै हाल्नु भएको छ। हेर्नु भएको छ?
होइन सर, त्यो त हाल्नै पऱ्यो नि, किनभने यहाँ द्वन्द्व गराउने होइन नि त, हाम्रो नेपाल द्वन्द्व गराउने मात्रै होइन नि त सर, सबैजना मिलेर जाउँ। किनभने एकचोटि हार भएपछि त सबक सिक्नु भयो नि त उहाँले, कस्तो व्यक्ति उठाउनुपर्छ भनेर एउटा सल्लाहकार राम्रो राख्न सक्नु पर्यो, उहाँले सल्लाह लिनु पर्यो। 3 करोड जनताको आशाको केन्द्रबिन्दु भएको मान्छेले सबै सब कुरा मिलेर निर्णय आफूले लिनु पर्थ्यो नि, एक्कासी गएर गरिदिनु त भएन। राजनीति
राजनीतिज्ञका रूपमा रवि लामिछानेका गफ एक वर्ष पनि टिक्न सकेनन्।
ठिक छ सर, अब हेर्दै जाउँ न, अब ठिक छ,
गफ ठिक छ।
टिकाउनै परेन, गफ भन्दा पनि काम टिकाउनु पर्यो सर। हामीलाई गफ चाहिएको छैन, रविजीको गफ सुन्नलाई हामी नेपाली जनताले भोट दिएको होइन, हामीलाई काम चाहिएको, हामीलाई काम गरेर देखाउनुहोस् रविजी।
हस्, धन्यवाद यहाँलाई।
हस्।